Learn new things online.
Present.
Exclusive live. Welcome to our channel.
र हाम्रो संसारा गुरुलाई चाहिँ हामीले किन गरिएन भन्दाखेरि संसारा गुरुले चाहिँ ल म अब बाहिर जाँदैछु, मसँग तपाईँहरूको कन्ट्याक्ट पनि हुनु सक्दैन, म एकदमै बिजी हुन्छु, जे जति कामहरू हुन्छ तपाईँहरूले गर्नुहोस्, म त्यसमा पूर्ण रूपमा सहमति छु भनेर उहाँले जानकारी हामीलाई सहमति जनाइसकेपछि हरेक कामको सहमति जुन जुन पैसाहरू हामीले निकासा गरियो त्यो सुजेश भान्जा र मेरो सहमतिमा त्यो पैसा निकासा भएको छ। हरेक कामको निकासा सुजेश भान्जा र मेरो सहमतिमा भएको छ। हाम्रो सुजेश भान्जालाई पनि थाहा छ, मलाई पनि थाहा छ। अनि त्यो कुराहरू सबै स्टुडियोहरूको निर्माण भइसक्यो, सबै कामहरू, सबै सामानहरू किनियो, इन्स्ट्रुमेन्टहरू किनियो, इक्विपमेन्टहरू किनियो, सबै किनिसकेपछि उब्रेको बाँकी पैसा लास्टमा हामीले सुरेश भान्जालाई ब्याङ्क ट्रान्सफर गरिएको हो है। र यसमा मैले अघि पनि भने के कति पैसा उठ्यो, के कति भयो भन्ने कुरामा चाहिँ सो इच्छाले उठाइ, के अरे हामीले चन्दा उठाउने भनेपछि यो चाहिँ सार्वजनिक नगर्ने भनेर भनिसकेपछि हामीले सार्वजनिक नगरेको हो है। तर यहाँ जो जो व्यक्तिहरूले चाहिँ एक लाल कन्ची पनि पैसा स्टुडियोमा के अरे योगदान गरेको छैन, कन्ट्रिब्युट गरेको छैन, मैले विगतको 2 महिनादेखि सुन्दैछु, उहाँहरूको मात्र आवाज उठेको छ। जसले योगदान दिनुभएको छ, कन्ट्रिब्युट गर्नुभएको छ, उहाँहरूले एक पनि आवाज उठाउनु भएको छैन। तर जो जसले एक पैसा पनि दिएको छैन ती व्यक्तिहरूले यहाँ अहिले आएर कुरा उठाइराख्नु भएको छ। यहाँहरूलाई thank you so much है। तपाईँहरूको खास खासमा भन्यो भने तपाईँहरूले बोल्ने अधिकार छैन यो स्टुडियोको बारेमा, आर्थिकको बारेमा, तर उठाइराख्नु भएको छ। त्यसको जवाब सुरेश बाबुले पनि भरे दिनुहुनेछ होला। र अर्को कुरा आयो, डाक्टर एलिया नानीलाई 25 लाख ब्याङ्क ट्रान्सफर गरिएको बारेमा। यो कहाँबाट आयो, कुन व्यक्तिबाट आयो मलाई थाहा छैन, तर मैले ब्रोडमा बोलिरहेको कुराहरू चाहिँ मैले सुनेको छु, सुनि मात्र रहेको छु। तर तपाईँहरूले कुनै पनि प्रमाण बेगर त्यसरी अरूको चरित्र हत्या गर्नु पाउनुहुन्न, अरूलाई बदनाम गर्नु पाउनुहुन्न है। डाक्टर एलिया नानीले एक लाल कन्ची पनि पैसा लगेको रहेछ भनेदेखि प्रमाण निकाल्नुहोस्। म यसको संयोजक, 25 लाख होइन, म 50 लाख दिनु म तयारी छु, तपाईँहरूको अगाडि म दिन तयारी छु। तर त्यसरी कुनै प्रमाण बेगर तपाईँहरूले डाक्टर एलियालाई बदनाम गर्नु पाउनु हुँदैन, मलाई बदनाम गर्नु पाउनुहुन्न, सुरेश बाबुलाई बदनाम गर्नु पाउनु हुँदैन, संसार गुरुलाई बदनाम गर्नु पाउनु हुँदैन, सुजेश भान्जालाई बदनाम गर्नु पाउनुहुन्न। जो जसको नाम उठेको छ तपाईँहरूले त्यसरी कुनै पनि प्रमाण बेगर तपाईँहरूले बदनाम गर्नु पाउनुहुन्न। यदि तपाईँको इज्जत, तपाईँ हामी जस्तै नेपाली हो है, तपाईँको पनि छोराछोरी, तपाईँको परिवार, तपाईँको आफन्त छ, तपाईँको पनि इज्जत छ भनेदेखि कृपया गरेर यस्ता कुराहरू, यस्तो अभियोग नलगाइदिनु होला। म तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ र तपाईँहरूलाई फेरि पनि मैले च्यालेन्ज गरेँ, तपाईँहरूसँग प्रमाण छ भने आइदिनु, ल्याइदिनुहोस्। म 25 लाख होइन, मैले 50 लाख पनि म दिन तयार छु है। म पनि त्यति साह्रो तल गए गुज्रेको व्यक्ति होइन है। म अहिले 63 वर्षमा हिँड्दैछु है। मैले पनि 3वटा ब्रिटिस आर्मी, त्यसको बादमा ब्रुनाई रिजर्भ सुल्तानको 10 वर्ष जागिर खाएर त्यहाँ पनि पेन्सन पकाइसकेँ र अहिले आएर मैले यहाँ युकेमा आएर फेरि फाल्टो मेरो सर्भिस 19 वर्षमा लाग्दैछ सिभिल सर्भिस। म पनि त्यति साह्रो इज्जत गुमाएर हिँडेको व्यक्ति होइन है। प्लिज तपाईँहरूले त्यसरी अर्काको चरित्र हत्या कुनै पनि प्रमाणबाट बेगर नगरिदिनु होला। तपाईँहरूको पनि आमा बाबु छ, परिवार होला, छोराछोरी होला, आफन्त होला। प्लिज यति भन्दै मैले तपाईँलाई अनुरोध गरेँ र यहाँहरू सम्पूर्णलाई मैले जे जति मेरा कुराहरू राखेँ, तपाईँहरूलाई कसैलाई असर पर्यो भनेदेखि त्यसको लागि पनि मैले नहुने कुरा गरेर असर परेको छ भनेदेखि त्यसको लागि तपाईँहरूले बुझिदिनु होला, नत्र भनेदेखि तपाईँहरूलाई सरी। र अघि पनि मैले भने, जुन मैले अभिव्यक्ति दिएको थिएँ हाम्रा अलरेस परिवार, त्यतिखेरका अलरेसका साथीहरूलाई जुन साह्रो गाह्रोमा र एउटा मोरल अप गर्नुको लागि मैले के के कुराहरू राखेको थिएँ तपाईँहरूलाई, त्यो कुरा हुनु सकेन। त्यसको लागि तपाईँहरूलाई फेरि पनि मैले क्षमा माग्नै पर्छ, सरी। र आगामी दिनहरूमा के हुन्छ कसो हुन्छ त्यो हेर्न बाँकी छ। र पनि अझैसम्म हाम्रो सुरेश बाबु हाम्रो आइडल हुनुहुन्छ, उहाँलाई हामीले हरेक कुराहरूमा साथ सपोर्ट गर्दै जाउँ। भगवान्ले एक दिन हाम्रो पनि कुरा सुन्छ र हाम्रो जे चाहना छ, इच्छा छ, वो पुरा होला। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहे। अहिलेसम्म मेरो कुरा सुनेर बसिदिनु हुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। Thank you so much, bye.
धन्यवाद कृष्ण अङ्कल, यति राम्रो तरिकाले स्टुडियो सम्बन्धीको बारेमा स्पष्ट अनि एलिया बहिनीले पैसा यसरी भएको भन्ने कुराहरूलाई चाहिँ यति मजाले स्पष्टसँग भनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। जति पनि कुरा गरिराख्नु भएको छ मनगणन्ते कुराहरू नगरिदिनु होला। अब कृष्ण अङ्कल आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि टिकटक सञ्जालमा चाहिँ उपस्थित नहुनु भएको हो। कुनै पनि यो चाहिँ तपाईँको उहाँले गल्ती गरेर कुनै कुराहरूलाई चाहिँ लुकाएर लुक्नुको लागि चाहिँ उहाँ जानुभएको होइन है। उहाँको एजले त्यो पनि दिँदैन है। जति जति पनि हुनुहुन्छ तपाईँहरूले बुझ्नुपर्ने कुरा हुन्छ होइन। उहाँ त्यो व्यक्ति होइन, तपाईँहरूले बुझ्नुभयो, उहाँले आफ्नो स्पष्टीकरण यति राम्ररी दिनुभयो। त्यो भएर जति पनि हुनुहुन्छ प्लिज जहिले पनि पोजिटिभ भइदिनु होला, पोजिटिभ सोचिदिनु होला। कसैले कसैको मानहानि गरेर हुनेवाला केही पनि छैन कि सामाजिक सञ्जाल हो। दुईजना आइडललाई माया गरेर माया देखाइएको ठाउँमा यस्तो खालको नेगेटिभ कुराहरू र मनगणन्त कुराहरू चाहिँ नगरिदिनु होला। किनभने उहाँको एजले पनि त्यो दिँदैन होइन। उहाँ भनेको एकदमै हाम्रो अलवेज फ्यामिलीको चाहिँ साँच्ची नै भन्नुपर्दाखेरि एकदमै एजेड मान्छे हुनुहुन्छ र उहाँको पर्सनालिटी अनि उहाँको स्ट्याटस भनेको तपाईँहरूले देख्नुभएको छैन होला। त्यो भएर त्यो खालको कुरा गर्नुहुन्छ। उहाँ त्यो स्ट्याटस भएको व्यक्तित्व हुनुहुन्न र त्यो जस्तो तपाईँहरूले सोच्नुहुन्छ त्यो खालको व्यक्तित्व हुनुहुन्न भन्ने म चाहिँ विश्वास गर्छु। र तपाईँहरूले पनि विश्वास गरेर कुनै पनि नराम्रो खालको कसैलाई पनि अलिकति मानहानि हुने खालको शब्दहरू युज गरेर चाहिँ उहाँको खिल्ली नउडाइदिनु होला भन्न चाहन्छु। र अब यसै विषयवस्तुमा रहेर हाम्रै आइडल हुनुहुन्छ प्यारो भाइ, राष्ट्रिय कलाकार, अनि हाम्रो टिकटकमा हामीले बनाएको आइडल हाम्रो प्यारो भाइ सुरेश भाइ। अब यो विषयवस्तुमा रहेर तपाईँले पनि केही कुराहरू अब डाक्टर एलिया बहिनीको नाममा लागेको ती कुराहरू झुटो आरोपहरूलाई चाहिँ तपाईँले पनि केही स्पष्टीकरण गरिदिनुहुन्छ भन्ने आशा गर्दछु र केही यो सम्बन्धी रहेर बोलिदिनु होला।
Thank you so much. लगभग अङ्कलले भन्नुभएको कुरा त्यही हो होइन। अब के छ भन्दाखेरि अब हामी कसैलाई पनि थाहा थिएन कि अहिले स्थिति आउँछ भनेर होइन। अब यसलाई थोरै थोरै बिर्सिदिउँ है, पहिलाको कुरा गरौँ होइन। पहिलाको कुरा गर्दाखेरि चाहिँ अब म एउटा आफ्नै प्रेसरमा थिएँ त्यतिखेर होइन। अब मेरो आफ्नै फ्यामिलीको प्रेसर, म त्यो हिसाबले म हिँडिरहेको थिएँ, कतै कहिले कता कहिले कता, कहिले अदालत कहिले पुलिस चौकी, यस्तै यस्तै धाइरहेको थिएँ। मेरो माइन्ड चाहिँ त्यति स्थिर चाहिँ थिएन त्यतिखेर होइन। त्यतिकैमा चाहिँ अब मलाई प्रस्ताव आयो होइन, हाम्रो सुजेश दाईबाटै आएको हो यो कुरा होइन, कि अब एउटा स्टुडियो बनाउनुपर्छ होइन, सबैजनाले हेल्प गर्न चाहनुहुन्छ, सबैले मलाई कुरा राख्दै हुनुहुन्छ कि सबै हेल्प गर्न एकदम मनदेखि नै आतुर हुनुहुन्छ र इच्छित हुनुहुन्छ भनेर चाहिँ उहाँले मलाई कल गर्नुभयो। अनि मैले के भने भन्दाखेरि होइन दाजु, अब पैसा उठाउँदाखेरि झ्याउने हुन्छ, पछि फेरि यही दिन आउँछ भनेर मैले पहिले भनेको थिएँ होइन। म सबै सरासर दुधको दुध पानीको पानी भन्छु है होइन। पछि ब्लेम लगाउँछ होइन, पैसा उठायो फेरि पैसा खायो भनिदिन्छ, त्यो भएर बरु म आफै बनाउँछु नि के छ र भनेर भने मैले।
खाने
अनि त्यो भन्दा भन्दै अनि म आफ्नै काममा व्यस्तता भइरहेँ होइन। अनि पछि अनि त्यही कुरा गर्दा गर्दै अब फेरि अनि दाइहरूले फेरि कल गर्नुभयो। अनि फेरि अनि होइन सबैजना इच्छुक हुनुहुन्छ, तिम्रो पनि करियर राम्रो हुन्छ, चाहिँ स्टुडियो बनेपछि एउटा राम्रो हुन्छ त्यो हिसाबले भन्नुभयो।
12। सूचीको अङ्क 3 तले तार लगाउने काम गरियोस्।
अनि म पनि सोच्न बाध्य भयो, हुन्छ सबैजनाले अब इच्छै गर्नुभएको छ भने त म पनि त नाइ त अब नभन्नुला होइन, अब भोलिको दिनमा गाह्रो त पर्दैन नि भनेर सोधेको हो मैले।
कार्यालयहरूका सल्लाहकार हटाइयोस् र पनि नराख्ने
अनि होइन भोलिको दिनमा त्यस्तो केही गाह्रो पर्दैन, सबैले आफ्नो मनले दिने हो, इच्छाले दिने हो भनेर भन्नुभयो उहाँले।
खारेज गरी
अनि मैले त्यस्तो खासै अहिले जरुरत त थिएन, म त्यो हिसाबले के गर्न सक्थेँ होला, भोलि फेरि अब धेरै पैसाको मामिलामा धेरै कुराहरू चाहिँ आउँछ भन्ने कुराहरू भयो होइन।
योजना लागू भएकोले बहस गर्न
अनि ठिक छ, अनि त्यसपछि मैले पनि एग्री चाहिँ गरेँ होइन। तर मैले के शर्तमा एग्री गरेँ भन्दाखेरि
बन्द गरियोस्।
सुरेश दाइले पनि पोजिटिभ सोच्नु भयो मेरो बारेमा, एउटा भाइलाई स्टुडियो बनाइदियो होइन, अङ्कलले पनि पोजिटिभ सोच्नु भयो, सबै अलवेज फ्यामिलीले एउटा पोजिटिभ हिसाबले चाहिँ भन्नुभयो।
18। नेपाललाई बास बास
तर मलाई चाहिँ त्यतिखेर चाहिँ डर लाग्ने क्या, अब भोलिको दिनमा यही आउँछ, यस्तो चिज अवश्य हुन्छ भन्ने चाहिँ मलाई त्यो थियो कि। अनि त्यतिखेर मैले त्यतिखेर उठाएको कुरा हो यो। अनि मैले चाहिँ के भने भन्दाखेरि अनि हुन्छ त्यसो भए स्टुडियो स्थापना गरौँला, तर
गर्ने खारेज गर्ने वातावरण मिलाइयोस्।
बाहिर अब्रोडबाट भन्दा पनि बरु भित्रभित्र तपाईँहरूको कन्ट्याक्टमा को को हुनुहुन्छ, 15-20 जना भयो भने त भित्रभित्रै अब उठाएर गरौँला नि त, त्यो बाहिरै त किन आउनु पऱ्यो र भन्ने चाहिँ मैले भनेको हो।
नैतिक
अनि त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ ल हुन्छ भन्ने कुरा भयो।
शिक्षा, रोजगार
तर अब गर्दा गर्दै जाँदाखेरि त्यो कुरा बाहिरै निस्कियो होइन।
नेपालीलाई फर्किने वातावरण
अनि बाहिर निस्कियो, बाहिर निस्किँदा अब नराम्रो भन्न खोज्या होइन, मैले राखेको कुरा चाहिँ हो है फेरि होइन, नराम्रो भन्न चाहिँ खोज्या होइन होइन।
जस्ता। 23।
तर अब भित्रभित्रै उठाउन गाह्रो पनि भयो होला अथवा के भयो होला, किनकि यसको सारा जिम्मेवार चाहिँ हाम्रो पैसा उठाउने सुजेश दाई होइन, अङ्कललाई पछि संयोजक बनाइयो होइन, संसारा गुरु पनि हुनुहुन्थ्यो, उहाँहरू तिनजना चाहिँ मेन हो होइन।
अनि सबै सहकारी र लघु वित्त समस्या किनकि कारक पनि
र मैले पनि हुन्छ भनिदिएँ। अनि त्यसपछि चाहिँ पैसा उठाउनु सुरु भयो।
मात्र हुने
अनि पैसा उठियो, उठ्दै जाँदाखेरि अब सबैले आफ्नो आफ्नो तर्फबाट निकै मेहनत गर्नुभयो होइन।
मात्र सहकारी देशभरि
पैसा उठाउँदा पनि निकै कन्ट्रोभर्सीहरू पनि आइयो होइन।
गरियोस्।
म त आफ्नै त्यतिखेर आफ्नै दुनियाँमा थिएँ भनौँ कि के भनौँ होइन, म यतापट्टि मेरो त्यति साह्रो ध्यान थिएन होइन।
बन्द
अनि त्यो हिसाबले अगाडि बढ्दै गयो, अगाडि बढ्दै गयो, पैसा पनि उठ्यो होइन, पैसा स्टुडियोको लागि उठ्यो।
कालोबजार राजनीति
अनि स्टुडियोको लागि
हो, व्यवसाय र कमावट
कुराहरू पनि गर्यो। स्टुडियो अलि ठुलो ठाउँमा बनाउने, अलिकति चाहिँ नि प्रोफेसनल्ली एउटा स्टुडियो बनाउने भन्ने कुरा भयो, जुन कुरामा चाहिँ म अलिक पहिल्यैदेखि त्यति साह्रो सहमत थिएन कि, किनकि म एक्लै हुन्छु, एक्लैले मलाई सम्हाल्न गाह्रो हुन्छ होइन।
निकायदेखि संसदसम्म मात्र यातायातलाई नियमित र
होम स्टुडियो सबभन्दा बेस्ट हुन्छ भनेर मैले पहिलेदेखि प्रस्ताव राखेको पनि हो। अब स्टुडियो त बनाउला कुनै ठाउँमा होइन, प्रोफेसनल स्टुडियो बनाउला, तर चलाउने मान्छे त हुँदैन नि त, सबै आफ्नो स्टुडियोमा बिजी छन् होइन। म एक्लैले म गीत गाउने कि लाइभ बस्ने कि स्टुडियो चलाउने हुन्छ नि त मलाई, त्यो हिसाबले प्रोफेसनल होइन, एउटा होम स्टुडियो बनाऊ भन्ने हिसाबले चाहिँ मैले प्रस्ताव राखेको हो। जुन पैसा उठाए अनुसार चाहिँ एउटा प्रोफेसनली स्टुडियो बनाऊ भन्ने कुराहरू उठेको हो होइन।
भएको
अनि त्यो मैले त्यो कुरामा चाहिँ अस्वीकार गरेँ, किनकि भोलि त्यो प्रोफेसनल स्टुडियो बनाएपछि त्यसको सारा रेन्ट त मेरो टाउकोमा आउँछ नि त होइन। एकचोटि त ल स्टुडियो बनाउला रे, तर यहाँ स्टुडियोको भाडा तिर्दा तिर्दा त मेरो त हालत खराब हुन्छ नि त। मैले त्यो पनि सोच्नु पऱ्यो नि त, एक दिन होइन, दुई दिन होइन, वर्षौँ बस्नुपर्छ अर्काको घरमा, आफ्नो पनि होइन होइन। त्यो हर महिना मैले त्यत्रो त्यत्रो पैसा तिर्नुपर्छ, आफू बस्ने पनि तिर्नुपर्छ, स्टुडियोको लागि पनि तिर्नुपर्छ। त्यो प्रोफेसनल बनाउँदाखेरि स्टुडियोबाट इन्कम पनि हुने होइन होइन, कि मान्छे राख्नु पऱ्यो लगालग होइन, त्यो पनि अहिले सम्भव छैन भनेर मैले चाहिँ यस्तो किसिमको प्रस्तावहरू राखेको थिएँ।
आज गएको छ।
अनि यो कुरामा पनि विभिन्न किसिमका विवादहरू आए होइन, र पनि उहाँहरू सहमत चाहिँ हुनुभयो।
निर्देशक परिचालन
र अहिले जुन किसिमको विवादहरू उठिरहेछ नि, यो स्टुडियोको पैसा खायो, एलियालाई 25 लाख दियो, यो घटिया कुरा हो क्या, एकदमै एकदमै घटिया कुरा।
दलाल
यो उसले गरिरहेछ जसले एक रुपियाँ पनि हालेको छैन
भएको छ। यो सबै
होइन, जसले दिलदेखि दिएको छ उसलाई वास्तै छैन, किनकि उसले सुरेशले एलियाको नाममा दिएको हो क्या,
अन्तरिम संविधान बनाई
उसलाई त्यो किसिमको पीडा पनि छैन क्या।
कायम गरियोस्।
र जसले दिया छैन त्यसले चाहिँ ठुल्ठुलो कुरा गरेर ब्रोडमा चाहिँ जसलाई कुनै किसिमको माया नै छैन जसले होइन, त्यस्ता मान्छेहरूको ले चाहिँ अब ब्रोडमा आएर यो कुराहरूलाई अब ठुलो बनाउने कुराहरू भइरहेछ कि मैले एक एक रुपियाँ अङ्कललाई, सुजेश दाईलाई, संसारा गुरुलाई सोधेर खर्च गरेको छु। यो एकदमै सत्य कुरा। यसको लागि म जे कसम पनि खान तयार छु, मेरो सङ्गीतको कसम पनि खान तयार छु। मैले एक एक पैसा सोधेर खर्च गरेको छु होइन, एक एक पैसा, हरेक एक एक रुपियाँ जहाँ जाँदाखेरि यो मात्रै होइन, म तपाईँहरूलाई ढाँट्दिनँ होइन, स्टुडियोमा मात्रै खर्च भयो भनेर म भन्दिनँ, स्टुडियो मात्रै खर्च भयो भनेर भन्दिनँ। स्टुडियो बनाउँदा लाग्ने होइन रुमको डेकोरेसनदेखि लिएर इन्स्ट्रुमेन्ट होइन, मैले त्यतिखेरै भनेको अर्काको घर हो यो स्टुडियो बनाउँदाखेरि होइन, यो मैले उठाएर लिएर जाने होइन, धेरै डेकोरेसन गरेर हुँदैन, तर सामानमा चाहिँ हामीले कम्प्रोमाइज गर्नुहुन्न, महँगो महँगो सामान चाहिँ हाल्नुपर्छ। भोलि यो घरबाट अर्को घर सर्दा पनि त्यो सामान चाहिँ हाम्रो राम्रो भएर गओस् भन्ने मैले त्यो हिसाबले चाहिँ मैले सबैलाई सम्झाएँ होइन। अब यही कुरामा पनि धेरै किसिमको विवाद उठ्यो, त्यही भएर मैले सामानहरू चाहिँ महँगो महँगो हालेँ। अहिले पनि सबैजना छक्क पर्छन् होइन, जति पनि यो स्टुडियोमा आउँछन् नेपालका म्युजिकका दिग्गजहरू जति पनि आउँछन् होइन, सामान त यो त नेपालमा कसैको पनि छैन भनेर तारिफ गरेरै जान्छन् होइन, किनकि नेपालमा नपाउने सामान मैले युकेबाट अङ्कल पनि हुनुहुन्छ, अङ्कलले नै खुद त्यहाँबाट पे गरिदिएर मैले यहाँबाट अङ्कललाई के अरे हाम्रो माया दिदीले पे गरिदिनु भएको हो। त्यहाँ जति पनि युकेमा सामान माइकहरू सब प्रियाम्पहरू जति पनि किनेँ मैले त्यहाँ साउन्ड कार्डहरू, अनि माया दिदीले पे गरिदिनु भएको र मैले माया दिदीलाई यहीँ स्टुडियोको पैसा नेपालबाट पठाएको, अङ्कल पनि साक्षी हुनुहुन्छ यसमा होइन। त्यो हिसाबले हेर्नुहोस्, सङ्गीतमा बिताएको 12-13 वर्ष भइसक्यो होइन, के कुरा गर्दा ठिक हुन्छ के कुरा गर्दा हुँदैन भन्ने कुरा मलाई हजुरहरूलाई भन्दा निकै नै ज्ञान छ, म यसमा घमण्डका साथ भन्छु होइन। कस्तो स्टुडियो बनाउँदा हुन्छ, कतिसम्मको बनाउँदा हुन्छ, के के हाल्नुपर्छ के के हाल्नु पर्दैन, त्यो सबै चाहिँ मलाई थाहा छ होइन, र मैले त्यो हिसाबले गरेको हो होइन। रुम सानो भयो भन्दैमा चाहिँ स्टुडियो नराम्रो हुने भन्ने चाहिँ यो पक्कै पनि होइन। स्टुडियो राम्रो हुने भनेको भित्रको सामानले हो, क्वालिटीले हो, माइकले हो होइन। त्यो भित्ताले गर्ने के हो र भनेको आँखाले मात्रै हेरेर मात्रै भएन नि त। जहिले पनि यो कुरामा चाहिँ मैले यो कुरा सबैलाई सम्झाएको पनि, यो कुरामा धेरै विवाद पनि उठेको हो होइन। र मैले उहाँहरूलाई सबैलाई भने सम्झाएँ कि भोलिको दिनमा कसैले केही भन्यो भने म जिम्मेवारी हुन्छु, तर मेरो कुरा सुनिदिनु, स्टुडियो मलाई मेरो हिसाबले बनाउनु दिनु भने हो। यो कुरामा सबै पनि सहमत भयो, हुनुभयो र तपाईँहरूको पनि चित्त दुखाइ छैन होला होइन, यो हिसाबले गरेको हो। र यो 25 लाख यसले खायो, यो कहाँबाट के आयो, यो जुन सोच्दै नसोचेको कुरा अङ्कलले पठाएर के अरे लुक्यो रे के अरे, अङ्कल कहाँ लुक्ने हो र अब, खै म त लुक्ने ठाउँ जस्तो त लाग्दैन खै अङ्कल। अब अङ्कल अहिले चाहिँ के छ भन्दाखेरि अङ्कलको चाहिँ अहिले अब अङ्कलको अब खुट्टाको अपरेसन थियो, 17 महिना 14 महिना कति बस्नुभयो घरमै, त्यतिखेर अब हरेक ब्रोडमा पुग्नुहुन्थ्यो होला। अहिले अङ्कल पनि बिजी हुनुहुन्छ, अङ्कल अहिले काममा हुनुहुन्छ, अब विदेशको ठाउँमा बिजी भएपछि त्यही हो, फोन पनि हेर्न समय मिल्दैन। त्यो हिसाबले गर्दाखेरि अब लुक्यो हरायो भन्ने पनि होला होइन, यस्ता कुराहरू हो। ल अब एउटा कुरा आयो, ल यो कुरा कसले उठाएको मलाई त्यति मात्र भनिदिनुहोस्। यो 25
यो कुरा सुन्ने यो 25 लाख भन्ने त यो कुरा सुन्ने धेरै छ नि ब्रोडमा, जहिले त यही कुरा निकालिरहेछ। अब याङ्गीको ब्रोडमा भयो, केवल नेपालले पनि ब्रोडमा जाँदै भन्छ, सबैको मुखमा हुन्छ नि, जता पनि कमेन्टतिर पनि त्यही भनिदिन्छ।
अब याङ्गी दिदीको कुरा गर्दाखेरि चाहिँ अब उहाँ त अब म के भन्छु भन्दा उहाँ पहिलेदेखि लागिरहनु भएको पनि होइन होइन, बिचमा आउनु भएको हो, कहिले यता कहिले उता उहाँ गरिरहनु हुने हो। उहाँ अलरेस भनेर हामीले भन्न मिल्दैन उहाँलाई होइन। अब उहाँले पनि कुन आधारले भन्नुभयो बुझ्दै नबुझिकन त्यो मलाई थाहा छैन, जुन कि यो विषयमा उहाँलाई केही पनि थाहा छैन होइन। उहाँलाई यो स्टुडियोको विषयमा केही पनि थाहा छैन उहाँले यो विषयमा त बोल्न पाउने नै हुन्न। जहाँ त केवल नेपालको कुरा छ, केवल नेपालले स्टुडियोमा कति पैसा हाल्यो तपाईँलाई थाहा छ, अङ्कललाई थाहा छ?
केही थाहा छैन हामीलाई त, मलाई त छैन, बाजेलाई थाहा होला। बाजे।
मलाई सब थाहा छ होइन, म भन्छु।
ऊ नै उफ्रिरहेछ क्या अस्तिदेखि। पछि यो कृष्ण कुमार लिम्बूले उसको छोरीलाई होइन 25 लाख दिएको खुवाएर त्यो पैसा छिटो ल्याउनु पर्यो, अनि खै कता के गर्छ अरे उसले। अब ऊ निस्केर गइसकेको भनेको मान्छे अब अहिले आएर त्यो 25 लाख खोजेको खोजै छ। बाजेलाई आरोप लगाएको त्यही त भनेको अहिले त कहाँ।
खोजेको छ अरे। प्रजनी दिदी छ भने तान्नु त, प्रजनी दिदीलाई तान्नु त एकचोटि, एकजना हटेर प्रजनी दिदी।
म जान्छु, म जान्छु।
यो विषयमा सुरेश भान्जा, सुरेश बाबु ठिकै छ। अब केवलको बारेमा अब धेरै कुरा नगरौँ।
होइन, यो यसरी भन्नु पाउँदैन नि त।
उहाँले
प्रजन दिदी त यतै हुनुहुन्थ्यो। प्रजन दिदी आउनु त दिदी।
हेलो, आएँ होइन।
ए आउनु।
प्रजनी दिदी, तपाईँ यति भन्नुहोस्, केवल नेपालले
हजुर हजुर बाबु।
कति पैसा हालेको छ र तपाईँसँग के के कति पैसा?
25,000।
25,000 हालेको छ।
उसले चाहिँ मलाई राखिदेऊ भनेको होइन भाइ, मलाई राखिदेऊ भनेर मैले राखिदिएँ। अब त्यसले के के कुरा गरेर हिँड्छ मलाई थाहा छैन। अब दिन त दिन्छु भनिरहेको थियो।
तपाईँले केवल नेपालको नाममा स्टुडियोको लागि 25,000 हालिदिनु भएको, त्यो पैसा तपाईँले पाउनुभयो?
अँ, मेरो नामबाट नै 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 छैन बाबु, छैन। अह अह, मेरो ब्याङ्क एकाउन्टबाट।
केवल नेपालले तपाईँलाई त्यो 25,000 पैसा दियो?
हजुर छैन छैन, दिएको छैन, त्यसले दिएको छैन बाबु, त्यसले दिएको छैन।
अनि कुन आधारले कराउँदै हिँडेको छ त?
खोइ थाहा भएन।
नगर्ने हो त्यही भएर पुरा
ठिक छ, ल केवल नेपालको नामबाट 25,000 ल भयो होइन, ल हामी सबैले उठाएर 25,000 चाहिँ प्रजनी दिदीलाई दिदिउँ है, किनकि त्यो सुन्नु न, केवल नेपालको पनि होइन त्यो पैसा जुन प्रजनी दिदीलाई मागेर चाहिँ स्टुडियोमा हालेको, अहिलेसम्म प्रजनी दिदीलाई दिएको पनि छैन।
हजुर नै नै पर्दैन भाइ, मेरो मेरो मेरोबाट
त्यो चाहिँ हामी सबैले पैसा उठाएर चाहिँ
होइन होइन भाइ, त्यो पनि मेरै भयो, छोडिदिनुहोस्, त्यो पनि मैले नै त्यो स्टुडियोमा मेरै भयो।
होइन, त्यो ठिक छ।
होइन बाबु, होइन होइन, त्यो पनि मेरै भयो, छोडिदिनुहोस्। त्यसको 25 पनि मैले आज भने बाबु, त्यसले यति भुकिरहेको छ, भुको छैन, त्यो पनि मेरो मैले राखिदिएको भयो बाबु। आज मैले बोर्डबाट भनिदिएँ होइन, त्यो पनि मैले राखिदिएको भयो बाबु, छोडिदिनुहोस्। यसले यति गरिरहेको छ, यसले छोडिदिनु बाबु यसलाई।
यहाँ जो चोर उसकै ठुलो स्वर मात्रै भइरहेको छ होइन।
त्यही भइरहेछ
यो सासी
एक एकलाई चाहिँ नाम
क्या, त्यही
मान्छे।
म भन्छु बोर्डबाट।
नमस्ते नमस्ते सुरेश भाइ, नमस्ते
खोजिरहेछ, बदनाम गरिरहेछ।
एकछिन एकछिन एकछिन, यहाँ
नमस्ते। म बोल्छु ल थोरै एकछिन। प्रेम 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 एकछिन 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 स्टप
एकछिन एकछिन 2 मिनट।
एकछिन न, कुरा क्लियर होस् न भाइको, सुरेश भाइ बोल्नु।
गर्नु।
जो चोर यहाँ उसकै ठुलो स्वर भइरहेको छ होइन।
हजुर बाबु, त्यो त हो।
आज म जति सहे मैले सहे, अबबाट कसैलाई पनि सहँदैन। ब्रोडमै म भन्छु, सबैको नाम लिएरै भन्छु, एक एक करतुतहरू खोल्छु म फेरि। सबैको मलाई एक एक थाहा छ को कसको के के हो। आजसम्म भनेको छुइनँ, तर अबबाट म छोड्दिनँ कसैलाई पनि। त्यही भएर ठुलो ठुलो कुरा नगरौँ। हामी त्यस्तो चोर मान्छे पनि होइन, फटा मान्छे पनि होइन, कसैको पैसा खाएर भाग्ने मान्छे पनि होइन। आजसम्म कसैको एक रुपियाँ ऋण खाएर भागेको छैन। सबैले मायाले दिएको पैसा हो। त्यो पैसा कहाँ गयो, के गयो, कति दियो, यस्तो वाहियात कुरा फैलाउनु भनेको नि नेपालीहरूको बदनाम गर्नु हो क्या यो भनेको, बुझ्नुभयो नि? यो बदनाम चाहिँ यस्तो कारणले गर्दाखेरि भइरहेको छ कि यस्तो चिजहरूमा हामी सबैले मिलेर रोक्नुपर्छ कि यस्तो कुराहरूलाई सुनेर त्यसमै चाहिँ हो र हाँ गरेर अगाडि बढ्ने को जमातलाई चाहिँ इकट्ठा गर्दै यो लागिरहेको छ नि जति पनि। म हेर्नुहोस्, सपोर्ट सबैले गरेको छन्, गरिदिने। हिजोको दिनमा केवल नेपालले पनि सपोर्ट गरेको होइन भन्दिनँ म, होइन, उसले पनि सपोर्ट गरेको हो। तर सपोर्ट पनि हरेक किसिमको हुन्छ क्या। एउटा दिलले सपोर्ट हुन्छ, एउटा बाहिर बाहिर सपोर्ट हुन्छ होइन, एउटा इगोले सपोर्ट हुन्छ, कसैको रिसले सपोर्ट हुन्छ, त्यो किसिमको कुराहरू हो। त्यही भएर यस्तो यस्तो कुराहरूमा चाहिँ ठुल्ठुलो कुरा गरेर चाहिँ ब्लेम लगाउँदै हिँड्नुहुन्छ भने चाहिँ सुरेश लामा चुप लाएर बस्दैन। जेसुकै गरे पनि मलाई केही फरक पर्दैन होइन, न मलाई पाउनु छ न गुमाउनु छ केही कुराको, न केही कुराको डर छ। आजदेखिबाट यस्तो कुरा हुनु भएन। हरेकको चिट्ठा खोल्दै जान्छु फेरि म है, धम्काएको होइन, सबैलाई मैले पोलाइटली सम्झाइरहेको छु होइन। यो विषयमा नबोल्दै राम्रो।
अब कन्ट्रोभर्सी फैलाउने काम गर्छु भनेर नसोच्दै राम्रो कसैले पनि। प्लिज दुई हात जोडेर छ बिन्ती, बहुत भयो, 17 महिना बहुत भयो, अबदेखि सही हुँदैन केही पनि, चाहे त्यो एलियाको विषयमा होस् चाहे मेरो विषयमा होस्। उसको आफ्नो जिन्दगी छ, राम्रोसँग जियोस्, ठिक छ त। हाम्रो बिच सम्बन्ध रहेन, अलरेस रहेन, सकियो होइन। सबैले एउटा होप गरेको थिए, सबैले एउटा आश गरेको थिए, त्यो आश पुरा भएन।
अहिले हो यो।
अब पुरा भएन भने म टाउको फुटाएर अब मर्नु त अब त्यो भएन नि त, जबरजस्ती त गर्नु भएन केही कुरामा पनि।
यसो केही काम भएन, कन्टेन्ट दिइहाल्नुपर्छ।
ठिक छ, उसलाई त्यति खुसी छ भने त्यो हिसाबले हामीले स्वीकार्नुपर्छ। र उता उसले यस्तो गर्यो, 25 लाख खायो, यो खायो, त्यो खायो भनेर चाहिँ दुनियाँथरी हेट फैलाउँदै हिँड्ने, हामी कति बेरोजगारी भएर बसेको भनेको, कति बेरोजगारी, कति अर्काको बारेमा नराम्रो भन्दै किन किन गर्ने? राम्रो गर्ने, गीत सुन्ने, रोडमा राम्रो राम्रो कुरा गर्ने, जाने नि। अबदेखि चाहिँ यस्तो कुरा हुनु भएन, मेरो सबैलाई बिन्ती छ। फेरि यस्तो कुरा उठ्छ भने फेरि पनि म आउँछु, फेरि पनि म भन्छु। त्यही भएर प्लिज कसैले पनि हेर्नुहोस्, आफ्नो गल्ती छ भने, आफू भित्रबाट गलत छु भने कहिले पनि म सही छु भनेर अगाडि नबढ्दा राम्रो के। म निर्धक्क साथ भन्न सक्छु, किनकि मैले केही पनि गल्ती गरेको छैन, एक रुपियाँ पनि खाएको छैन। एक एक रुपियाँ मैले सोधेर गरेको हो। जसले सुजेश दाई, संसरा गुरु, कृष्ण अङ्कल तिनैजनालाई मैले सोधेर गरेको कुराहरू हो। हरेक हरेक एक एक रुपियाँ खर्च मैले सबै फोनबाट सोधेर गर्थेँ। हालाकि मेरै लागि उठाएको पैसा हो होइन, मेरै नाममा उठाएको पैसा हो, मेरो र एलियाको नाममा उठेको पैसा हो, सबै फ्यानहरूले मायाले दिएको पैसा हो। तर पनि त्यो पैसालाई चाहिँ सबैको एउटा सम्पत्ति हो भनेर मैले त्यो हिसाबले सोचेर एकदम फोन गरेर सबैलाई सल्लाह गरेर मात्रै खर्च गरेको थिएँ, बुझ्नुभयो? त्यही भएर मलाई कुनै पनि डर पनि छैन, गल्ती पनि गरेको छुइनँ। अबदेखि यस्तो हल्ला फैलाउनुहुन्छ भने त्यसलाई म छोड्दा पनि छोड्दिनँ। यो कुरा चाहिँ दिमागमा राख्नु होला। बाँकी अब म अहिले निस्किएँ होइन, तपाईँहरू कुरा गर्दै गर्नु होला है।
हुन्छ, धन्यवाद।
सुरेश बाबु धन्यवाद।
म एकछिन बोलेर जान्छु ल, म एकछिन बोल्छु ल।
हुन्छ, बोल्दै बोल्दै गर्नुहोस्, म सुन्दै गर्छु।
यो जुन स्टुडियोको पैसा नि, जसरी हामीले पहिले अब सुरेश भाइलाई पनि थाहा थिएन, हाम्रो कृष्ण अङ्कल, सुजेश लामा अनि म स्वयं हामी मलेसिया बोर्डबाट हामी थियौँ।
हजुर।
जुन मिटिङ गर्दाखेरि यो जुन हाम्रो भाइलाई अनि बहिनीलाई जुन हामीले गिफ्ट एउटा पहिले नै हामीले शर्त थियो क्या, यो जब हामीले यो उठाउँछौँ र हामी उठाएर दिन्छौँ, यो गिफ्टको रूपमा दिन्छौँ, पछि खोज्दैनौँ भनेर पहिले हामीले बोलेको कुरा हो क्या। यो बारम्बार किन यो 25 लाख आयो, यो बारम्बार किन पैसा खोजी गरिन्छ, कसैले भोलि मैले दिएको थियो भने पनि यो गिफ्टको रूपमा दिएको भनेपछि पछि हामी नमाग्ने है भोलि यो त्यतिखेरै हामीले सम्झौता गरेको थियौँ। यो चाहिँ गिफ्ट चाहिँ यो चाहिँ हामीले गिफ्टको रूपमा दिन लागेको, यो भोलि यो हामी यो पैसा कसैलाई यो दान दिने होइन कि हामी यो गिफ्टको रूपमा भनेपछि गिफ्टमा दिइसकेको कुरालाई किन कोट्याइराख्ने बारम्बार, होइन? हामीले यो त गिफ्ट दिएको हो नि त, त्यो त हामीले त एउटा माया गर्ने, एउटा हामीले मन पराएको आइडल भनेर भाइ बहिनी भनेर हामीले एउटा माया गरेर पो दिएको त, त्यो गिफ्ट दिएको। यो कुरो किन उठ्छ? जसले चाहिँ पैसा दिएको हुँदैन, जसले चाहिँ सपोर्ट गरिरहेको त्यो हामीले जतिजना लिस्ट थियो हाम्रो, त्यो लिस्टमा जसले चाहिँ सहयोग गरेको हुँदैन उहाँहरूले चाहिँ किन यस्तो हरकतहरू गरिराख्ने गर्ने त, होइन? हामीले त गिफ्ट भनेर पो पहिला हामीले त उठाएको हो त। यो त हामीले के अरे रकम उठाएको, यसरी उठाएको सुरेश भाइलाई दिने भनेर होइन क्या, एउटा गिफ्ट दिने, एउटा चाहिँ आइडलहरूलाई मन पराएर एउटा स्टुडियो चाहिँ बनाइदिने भन्ने हिसाबले चाहिँ हामीले गिफ्टको रूपमा हामीले चाहिँ दिएको हो।
होइन।
अनि अहिले चाहिँ किन यो खोजी कार्य भइरहेको छ, यो मैले बुझ्न नसकेको। यो त खोज्ने कारणै हुँदैन, जसले दिए पनि यो खोज्ने कारणै हुँदैन कि दिइसकेपछि, गिफ्ट दिइसकेपछि त सक्यो नि। यहाँ कसैले यहाँ 25 लाख खायो, 20 लाख खायो, त्यो गिफ्ट दियोस्, चाहे सुरेश भाइलाई दियो अरे, ल सुरेश मान्यौँ, जति हामीले उठाएर दियौँ, त्यो हामीले गिफ्ट दिइसकेको हो, त्यो हामीले खोजी गर्न मिल्दैन क्या।
तपाईँ हामीले कसैले जसले तपाईँहरूले सहयोग गर्नुहुन्छ त्यो पनि त्यो मिल्दैन क्या, किनकि गिफ्ट भनिसकेपछि तपाईँले कुन आधारमा दिनुहुन्छ गिफ्ट भनेपछि, मलाई त्यो भन्न चाहन्छु। त्यही भएर आइन्दादेखि यस्तो कुराहरू हरकतहरू कसैले पनि नगरिदिनु होला होइन। कसले खायो कसले हामीले एउटा गिफ्ट दिइसकेपछि त्यसलाई हामीले एउटा उपहार हो क्या, त्यो गिफ्ट भनेको उपहार हो। उपहार हामीले खोजी कसैलाई तपाईँले बिहेमा दिनुभयो भने तपाईँले त्यो खोजी गर्नुहुन्छ? गर्नुहुन्न नि। त्यो त उपहार हो, गिफ्ट मायाले दिएको हो। अनि यसो बारम्बार यो कुरा किन आइरहन्छ, त्यही भन्न चाहन्छु। सम्पूर्ण जति पनि हुनुहुन्छ हाम्रो
किन आइरहन्छ भन्दाखेरि नि कुरा गर्न के न के त चाहियो नि त बाटो।
होइन, कुरा गर्ने बाटो त अरू होला, तर यसैलाई चाहिँ किन थुरो बनाइन्छ एउटा गिफ्ट उपहारको लागि चाहिँ?
यस्तै अब यही कुरामा अलिकति मान्छेले चासो लिन्छ भने यही कुरालाई अगाडि बढाउँ भन्ने हो नि त।
त्यही भएर आइन्दा चाहिँ सबैलाई यही सुझाव हो, हामीले गिफ्टको लागि दिएको हो हाम्रो भाइ बहिनीलाई।
अरू कुरा गर्दा त्यति चासो लिँदैन।
कसैले त्यसरी तपाईँले उपहार दिनुहुन्छ भने, त्यो खोजी गर्नुहुन्छ भने तपाईँलाई त्यसको जवाब मसँग माग्न आउनुहोस् न त, मलाई पर्सनलमा आउनुहोस्, म तपाईँलाई हामीले त्यत्रो 1 महिना 1.5 महिना 45 दिन हामीले त्यो चलाउँदा पनि हामीले उहाँहरूसँग चाहिँ जसले हामीलाई सहयोग गर्नुभयो उहाँसँग त हामीले प्रत्यक्ष रूपमा भनेको छौँ नि त होइन, एउटा गिफ्ट भनेर।
होइन, एउटा कुरा के सुन्नु न,
तर यो कुरा।
सुन्नु न, एउटा कुरा भन्छु के, ल साँच्चीकै त्यस्तो चित्त दुखाइ नै भएको भए त अहिलेसम्म मलाई कति म्यासेज आउँथ्यो होला कि मैले यति पैसा हालेको थिएँ मलाई दिऊ भनेर। मैले बिजनेस वाट्सएप टिकटकमा पनि राखिदिएको छु, नम्बर राखिदिएको छु, इन्स्टाग्राममा नम्बर राखिदिएको छु, फेसबुक पेजमा नम्बर राखिदिएको छु। अहिलेसम्म एउटा म्यासेज पनि आएको छैन मलाई मेरो पैसा दियो भनेर। बरु यो म्यासेज पनि आउँछ, भाइ तिमीलाई गाह्रो त छैन, कतै पैसा चाहिन्छ कि भनेर, मैले हुँदैन भनेर मैले बरु भन्छु होइन। तर कहिले पनि माग्ने, कहिले पनि मागेको छैन मलाई कसैले पनि भनेर त मनले दिएको हो नि त। अनि जसले चाहिँ दिएकै छैन ऊ चाहिँ ठुल्ठुलो कुरा गरेर हुन्छ त नि, त्यो हो कुरो चाहिँ।
हुन्छ सुरेश बाबु, टाइम दिनुभयो, धेरै कुराहरू प्रस्ट्याइदिनु भयो, thank you so much.
अब हेर्नुहोस् अङ्कल है, तपाईँलाई पनि मेरो कुराले चित्त दुख्यो होला के होला होइन अङ्कल, म पहिला जस्तो सुरेश रहिनँ है, म चाहिँ प्याच प्याचै हो।
हुन्छ, एकदम होइन, एकदम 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 आफूले गल्ती गरेको छैन तर आफूलाई अभियोग
कतिपय कुरा कन्ट्रोल गरेर मैले बोल्नु पर्थ्यो होला होइन, अब तर म जे हो त्यही बोलिदिन्छु क्या अङ्कल।
होइन,
अब म कन्ट्रोल गरेर पनि छैन, अब म त्यो सुरेश पनि रहिनँ होइन, म अर्कै गन्तव्यमा हिँडिसकेँ, म अर्कै पनि भइसकेँ।
एकदम सही कुरो।
अब नराम्रो गर्नेलाई म राम्रो गर्छु भनेर चाहिँ अब नसोचे पनि हुन्छ, त्यही प्लिज है, त्यो कुरालाई चाहिँ यसो मनमा राख्नु होला, फाइदा हुन्छ। ल म चाहिँ लागेँ।
हुन्छ हुन्छ भाइ, धन्यवाद, स्पष्ट गरिदिनु भयो आफै आएर होइन। अनि भाइले पनि स्पष्ट गर्नुभयो। प्रेम लिम्बू सर पनि त्यो यो जुन चाहिँ के अरे स्टुडियो सम्बन्धीकोमा चाहिँ मलेसियाको पहिला अलवेज फ्यामिली हुँदाखेरि मलेसियाबाट चाहिँ उहाँ र के अरे लिम्बुली सर हुनुहुन्थ्यो, उहाँ स्वयं आएर पनि भनिसक्नुभयो उहाँहरूको कुरो कुन तरिकाले चाहिँ पैसा स्टुडियोमा पैसा उठाइएको थियो र के को के किन उठाइएको थियो भन्ने कुराहरूको चाहिँ उहाँले पनि स्पष्ट दिइसक्नुभयो। हुन्छ भने यस्ता कुराहरू नगरौँ, किनभने हामीले दिएको। हजुर अङ्कल,
होइन सरी, होइन बोल्नुहोस् बोल्नुहोस्, म एउटा कुरा गर्नु पऱ्यो, पहिला तपाईँ बोल्नुहोस्।
यस्ता कुराहरूलाई चाहिँ अलिकति उ नगरिदिउँ होइन, किनभने हामी एउटा सामाजिक प्राणी हौँ, समाजमा मिलेर बस्नुपर्छ। गरिएको उपहारलाई फेरि फिर्ता माग्ने काम नगरौँ होइन, जतिले गर्नुभएको छ त्यस्ता कुराहरू नगरौँ, कन्ट्रोभर्सी ल्याउने कामहरू नगरौँ। बोलिएको वचनहरू तिनजना व्यक्तित्वहरू हुनुहुन्छ, कृष्ण अङ्कल, संसारा गुरु, सुजेश सर हुनुहुन्छ। उहाँहरूले गर्नुभएको कुराहरू हामीले जुन जुन के अरे देशबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँहरूलाई थाहा छ र उहाँहरूले भने अनुसार मैले पनि सुनेको थिएँ र म पनि यो विषयवस्तुको चाहिँ म पनि हिस्सा थिएँ। त्यो भएको हैसियतले म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले गर्नुभएको प्रेम लिम्बू सर र के अरे लिम्बुली सर आएर ग्रुपमा भन्नु हुँदाखेरि चाहिँ यही कुरा गर्नुभएको थियो है, स्टुडियो हामीले गोप्य रूपमा दिने हो, सुरेशको कुनै पनि थाहा नदिकन उ गर्ने भन्ने कुराहरू भएको थियो। तर पछि कारणवश त्यस्तै भएको कारणले गर्दाखेरि अलिकति उहाँले पनि थाहा पाउनुभयो। तर यो चाहिँ खासमा हामीले एउटा उपहार सम्बन्धी दिने भनेर मात्रै गरिएको थियो है। त्यो भएर कसैले पनि नकारात्मक नपरौँ, नकारात्मक कुराहरू फैलाउनु भन्दा नफैलाउनु नै बेस्ट होला भन्छु। ल अङ्कल, तपाईँ भन्नुहोस् के भन्न चाहनुहुन्छ।
हुन्छ श्याम भान्जा, thank you so much. बिचमा नातिनीलाई पनि धन्यवाद। आज यो पहिल्यैदेखि हाम्रो मनमा गुम्सेर बसिरहेको कुराहरू राख्नै पर्ने थियो। उहाँहरूलाई हामीले बोल्ने मौकाहरू दिइराख्यौँ। ठिक छ। अब जति पनि यहाँ आज सुनेर बस्नुहुने जति पनि हाम्रो नेपाली दाजुभाइहरू, विशेष गरिकन विगतका अल्रेस परिवार र अझै पनि माया गरेर बस्नुहुने हामी जति पनि नेपालीहरू छौँ, यहाँहरूलाई छर्लङ्ग भयो होला। र हामीले जति बुझेका र जानेका कुराहरू हामीले राखेका छौँ। र अघि मैले पनि अघि सुरुमा पनि भने, हामीले जुन चिताएको कुराहरू थियो ती कुराहरू पुरा हुन सकेन होइन। भन्दैमा सबै कुरा सकियो भन्ने पनि होइन। त्यसले गर्दाखेरि हाम्रो सुरेश लामा आइडल अझै हुनुहुन्छ, उहाँलाई साथ सपोर्ट दिउँ। र जसले जे जस्तो कुराहरू राख्नु भएको छ डाक्टर एलियाको लागि, त्यो अभियोगहरू लगाउनु भएको छ, त्यो कुरो असत्य हो। मैले अघि प्रश्न पारिसकेको छु। तपाईँहरूले प्रमाण लिएर आउनुहुन्छ भनेदेखि म त्यसको डबल तिर्नु तयारी छु, तर अभियोग चाहिँ तपाईँहरूले त्यत्तिकै कुनै प्रमाण बेगर लाउन सक्नुहुन्न, त्यो चाहिँ नगरिदिनु होला, मेरो विनम्र अनुरोध। र जसले फोटो भिडियोहरू बिगारिराख्नु भएको छ अझै पनि कृपया गरेर त्यो कामहरू रोकिदिनु होला है। त्यसले राम्रो हाम्रो नेपाली समाजमा राम्रो छाप पर्दैन। यहाँहरूलाई फेरि पनि अनुरोध गरेँ। र यति भन्दै अब श्याम भान्जा, तपाईँहरूले धेरै अब यस विषयमा अब दुई सुरेशकोबाट प्रश्न भइसक्यो, त्यसले गर्दाखेरि धेरै मान्छेहरूलाई तानेर फेरि कन्ट्रोभर्सी हुने टाइपको कुराहरू गर्न नदिनु होला। र तपाईँहरूले जति सक्दो चाँडो यहाँ गेस्टमा बसेका साथीहरू हुनुहुन्छ, उहाँहरूले दुई चार शब्द बोल्नुहुन्छ होला, उहाँहरूलाई बोल्न दिनु होला।
हुन्न,
अनि त्यसको बादमा अब सुरेशको पनि लाइभ आउने बेला हुन आँट्यो, त्यसलाई पनि ध्यान दिनु होला।
हुन्छ, होइन त्यो कन्ट्रोभर्सी त गर्नै हुँदैन अङ्कल होइन। यो भनेको एकदमै राम्रो तरिकाले यस्तो त अब आइडल आएर नै स्पष्ट गरिदिइसक्नु भएको छ, अनि तपाईँ एउटा संयोजक आएर नै स्पष्ट गरिसकेपछि कसैले कन्ट्रोभर्सी हुने कुरा चाहिँ गर्नुहुन्न होला भन्ने आशा लागेको छ। र अब हाम्रो गेस्टमा हुनुहुन्छ हाम्रो कृष्ण सर हुनुहुन्छ, एमबी सर अनि प्रेम लामा, अरू भाइहरू त अब हाम्रै भाइहरू हुनुहुन्छ। त्यही भएर अङ्कल एकछिन बस्नुहुन्छ कि हतार छ तपाईँलाई अङ्कल?
मेरो अलि हतार छ, अब फेरि मेरो एकछिन अफिसमा निस्किनु पर्ने छ। म एकछिन यहाँ एक घन्टाको लागि मैले अफ मागेर आएको थिएँ, फेरि म फर्किहाल्नुपर्छ, मेरो अब 10 मिनट मात्र बाँकी रह्यो।
हुन्छ अङ्कल, त्यसो भए अब
सरी, तपाईँहरूलाई फेरि पनि मैले क्षमा मागेँ, म पुरा बस्नु सकिनँ है। तपाईँहरूलाई मैले समय त दिनुपर्ने थियो, तर मैले के अरे यसमा चाहिँ असमर्थ भएँ मेरो समयले गर्दाखेरि। Thank you so much यहाँहरू सम्पूर्णलाई। ल फेरि पनि म बिदा मागेँ तपाईँहरूसँग है त। हस्, बाई।
हुन्छ अङ्कल, भाइ ल।
लाग्छ है। अस्ति यही बोर्डमा होइन, म भनौँ कि नभनौँ दाइ?
होइन अरू कुरा नगरौँ भाइ होइन, त्यो जुन चाहिँ अलिकति हुन्छ त्यो कुराहरू नगरौँ।
नै सर्टकट कुरा गरेर म गइहाल्छु, म निस्किन्छु, अलिकति म पनि बिजी छु होइन।
ल
ल साथी हो, अस्ति मैले फिटमाया दिदीको बोर्डमा होइन अलिकति अब टङ्क दाइले नराम्रो भनेको थिएँ होइन, त्यसको लागि सरी है। किनभने चाहिँ अब जे भए पनि जस्तो भए पनि एउटा अब सपोर्ट गर्ने ऊ हुनुहुन्छ होइन, त्यसको लागि सरी है टङ्क दाइलाई भन्छु। यति नै भन्छु दाइ, मन लाग्यो होइन, अलिकति म बिजी पनि भएँ।
धन्यवाद, धन्यवाद भाइ तपाईँलाई। ठिकै छ, केही छैन, गल्तीलाई महसुस गर्नु ठिकै छ, यो कुरामा पनि धेरै नबोलौँ। अब विशेष अब हाम्रो कृष्ण सर केही बोलिदिनु होला तपाईँले पनि आज यसो, अब जान त उहाँहरू गइसक्नुभयो, त्यही पनि यसो तपाईँले बुझ्नु भएको अथवा कुनै तपाईँलाई लागेको जिज्ञासा चाहिँ यसो प्लिज भनिदिनुहुन्छ कि सर? हेलो कृष्ण सर, नमस्कार। हेलो कृष्ण सर,
एमबी दाइले बोल्छ होला, एमबी दाइले।
कृष्ण सर अलिक बिजी हुनुहुन्छ कि के हो?
म त्यसै थोरै बोल्नु त।
हुन्छ सर, हुन्छ।
सबैलाई नमस्कार। अब विशेष गरी अहिले हाम्रो सुरेश लामा हुनुहुन्न, उहाँले आफ्नो कुरा प्रश्नसँग राखेर गइसक्नुभयो र कृष्ण अङ्कल पनि जानुभयो। अब टाइम व्यस्तताले गर्दा या त आफ्नो कुरा प्रश्न राखिसकेपछि उहाँहरू जानुभयो, ठिकै छ। म दुईवटा मात्रै कुरा भन्छु, तर फेरि त्यसमा कुनै कन्ट्रोभर्सी निकाल्ने, विवाद निकाल्ने भन्दा पनि जस्ट दुईवटा कुरो भन्छु छोटोमा, किनभने धेरै लामो बोलिरहनु पनि त्यति उचित नहोला। बोलिरहनु पनि त्यति।
किन भन्दा अब विगत लगभग 1-1.5 वर्षदेखि नै म यो सबै कुरा सुनिराखेको थिएँ। मलाई यो सबै हाम्रो अल्ट्रेसको यात्राको बारेमा सबै कुरा थाहा छ। सबै कुरा थाहा छ भनेर एकदमै सानो सानो कुरा थाहा छ भन्दा पनि समग्रमा थाहा छ भन्न खोजेको। र म ब्रोडमा पनि बोल्दैन थिएँ, खासै चढेकै थिएन। जुन दिन कृष्ण अङ्कललाई विभिन्न आरोप लगाएर गाली गलौज गरियो या गराइयो, त्यो दिन म एकदमै हर्ट भएको थिएँ। त्यो दिन म पहिलोचोटि ब्रोडमा चढेको त्यो विषयमा बोल्नको लागि। सायद उहाँबाट केही कमी कमजोरी भएको थियो होला या गल्ती नै भएको थियो होला मानौँ ल। तर मान्छेमा कमी कमजोरी भए पनि, गल्ती नै भए पनि एउटा अङ्कल समानको मान्छेलाई हामीले त्यो ढङ्गमा एकदमै तल्लो स्तरमा गिरेर गाली गलौज गर्नु हुँदैन। त्यो देखेपछि अलिकति हर्ट भएर पहिलोचोटि म लाइफमा एब्रोडमा चढेको र त्यो विषयमा थोरै कुरो बोलेको थिएँ। त्यसपछि त कहिलेकाहीँ बेला बेलामा बोलिन्छ टाइम मिल्दाखेरि। मलाई धेरै कुरो बोल्न भन्दा पनि सुन्ने मनपर्छ, एउटा पाटो त्यो। र स्टुडियोको सम्बन्धमा अघि हाम्रो सुरेश लामाले पनि भन्नुभयो यसको मोडालिटी या त कस्तो हुन्छ भनेर। यसको मोडालिटी अलिक फरक ढङ्गले गर्न सकिन्छ भनेर इभन मैले सुरेश लामासँग नि एकचोटि कुरा पनि भएको थियो हाम्रो लाइभमा। किन भन्दाखेरि यो जुन मोडालिटीमा काम भयो यसले विवाद निक्लाउने सम्भावना धेरै थियो होइन। जो जो मान्छेहरू हामी एकदम युएसमा पनि बस्ने, हामी 15-20 जना मिल्यो भने पनि होइन, 2-3 लाख हाल्यो भने पनि राम्रो सहयोग हुन्छ होइन। युएसमा बस्ने मान्छे पनि पर्दैन, कोही युके होला, कोही अस्ट्रेलिया होला, जो जो चाहनुहुन्छ केही सीमित मान्छे 15-20 जना मान्छे, 20 मान्छेले एउटा निश्चित अमाउन्ट राखे पनि एकदमै ट्रान्सप्यारेन्ट पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। त्यो मोडालिटीमा काम गर्छु भनेर मैले दुईजना साथीसँग कुरा पनि गरेको थिएँ, तर उहाँले भित्रीमा त्यो कुरो अगाडि बढाउनु हो। ठिक छ, अब त्यो कुरामा फेरि पछि गरिरहनु सन्दर्भ भएन, मैले कहिले अब्जेक्सन पनि गरिनँ। पछि पनि त्यो सुजेश लामासँग यो विषयमा कुरा भएको थियो, ठिक तपाईँले भन्नुभएको ठिकै हो, तर अलिकति अपनत्व होस् भनेर हामीले यसरी गऱ्यौँ। अपनत्व भन्ने यस्तो विषयमा होइन, अपनत्व भनेको फरक विषयमा गर्ने कुरा हो। तर पनि त्यो विषयमा अब फेरि यो त्यो भनेर अब कुरा गर्नुको कुनै अर्थ रहेन। मैले त्यो प्रसङ्ग मात्रै जोड्न खोजेको। र स्टुडियोको बारेमा त अब हाम्रो कृष्ण अङ्कल र सुजेश लामाले प्रश्नसँग भन्नुभयो। अब यो नचाहिने कुराहरू थाहै नभएको मान्छेहरू, सत्य कुरा थाहै नभएको मान्छेहरू नचाहिने कुरा बढ्न गएर बोल्नु भनेको अब त्यो नियत के हो या के हो, त्यो त्यति चर्चा योग्य पनि रहेन। यो बारेमा एउटा भने। अब दोस्रो विषय भनेको चाहिँ अहिले जुन सिचुएसन छ हाम्रो होइन, जे कुरा हो, अब सुरेश लामा, सरी, हाम्रो सुरेश लामाले चाहिँ सबै कुरा डिक्लेयर गरिसक्नुभयो, अब अलरेस रहेन भनेर होइन। अब जे हुनु भइसक्यो र जे हुन्छ राम्रोको लागि हुन्छ। र अहिले हरेक कुरा चाहिँ अलिकति ताजा पनि छ, त्यो हिसाबले एकदमै इमोसनली एट्याच हुने मान्छेहरूलाई यसले हर्ट पनि गरेको छ। तर समय लाग्छ, टाइमले सबै कुरो हिलिङ गर्छ, जे कुरो हुन्छ राम्रोको लागि हुन्छ होइन। भनिन्छ नि, don't cry because it's over, smile because it happen भन्छ क्या। हामीले यस्तो उस्तो भयो रुनुभन्दा पनि यस्तो चाहिँ भयो है भनेर खुसी हुने हो, त्यसले सकारात्मक लान्छ। र अब 2-4 महिनापछि, 5-6 महिनापछि हामी त्यतिखेर फेरि पनि यसरी नै प्रोग्राम बसेर छलफल गरौँला, समय भएछ भने ए ठिकै त भएछ नि, हाम्रो यात्रा ठिकै त भएछ नि, राम्रै त भएछ नि, राम्रै त भयो नि, जे भयो राम्रैको लागि भयो भन्ने अवस्था आउँछ होइन। हामीले जीवनमा कुनै व्यक्ति या वस्तुसँग त्यसरी अटक हुनु हुँदैन। जो मान्छे जान चाहन्छ उसलाई छोडेर जान दिनुपर्छ, जो मान्छे आफ्नो साथमा छ त्यस्तो मान्छेलाई लिएर अघि बढ्नुपर्छ होइन। त्यस कारणले गर्दा चाहिँ यस्तो प्रिन्सिपल चाहिँ यस्तो यो अन्डरस्ट्यान्ड चाहिँ हामीले राख्नुपर्छ भन्छु। अब के त भन्ने सन्दर्भमा चाहिँ अब हामीले विशेष गरी हाम्रो त के भन्छ सुरेश लामा त हामीसँगै हुनुहुन्छ होइन, आफ्नो भनेको आफ्नै हुन्छ भने जस्तो पनि हो होइन। उहाँलाई हामीले कुन ढङ्गले सहयोग गर्न सक्छौँ, कुन कुन माध्यमबाट सहयोग गर्न सक्छौँ, लाइभमा या अन्य प्रोजेक्टहरूमा कसरी सहयोग गर्न सक्छौँ, विशेष गरी म्युजिकमा के के गर्न सक्छौँ, त्यो हामी सरसल्लाह गर्न सक्छौँ। त्यसमा कोही एउटा छलफल गरेर एउटा कुनै राम्रो कामहरू गर्न सक्छौँ, त्यतापट्टि ध्यान दिउँ। अब यो चाहिने नचाहिने अनावश्यक कुराहरूलाई हामीले प्रश्रय नदिउँ, महत्त्व नदिउँ, त्यसलाई चर्चै नगरौँ। इभन अहिले एकछिन अगाडि पनि मैले हाम्रो वान लियुको ब्रदरको लाइभमा पनि भनेको थिएँ, किन सर्नुहुन्थ्यो होइन। इभन हाम्रो आइडलले पनि अब यी विषयहरूलाई, यी प्रसङ्गहरूलाई फेरि लाइभमा आएर फलानाले किन यस्तो भनेर प्रसङ्ग नबनाइदिनु होला।
यहाँ
त्यसले फेरि के गर्छ, त्यो एक्सनको अर्को रियाक्सन हुन्छ, फेरि चाहिने नचाहिने कुरोले एउटा स्थान पाउँछ।
यस्तो बच्चामा यस्तो।
त्यस कारणले इभन उहाँले पनि भनिसक्नु भएको छ केही दिन अगाडि, अब नजाने गाउँको बाटो नसोधौँ, त्यो कुराहरू यहाँ नल्याउँ भनिसकेपछि उहाँले पनि झुकिएर अब त्यस्तो कुराहरू चाहिँ नगरिदिँदाखेरि उहाँलाई पनि राम्रो हुन्छ, समूह राम्रो हुन्छ।
यो माइकल ज्याक्सन होला। अनि यहाँ
नत्र के हुन्छ भने प्रत्येक एक्सनको रियाक्सन हुन्छ, त्यो रियाक्सनभित्र फेरि फरक फरक नियतहरू पनि हुन्छ। त्यस कारणले गर्दा उहाँले पनि त्यस कुरामा सचेत बन्नुहोला, उहाँलाई मेरो हम्बल रिक्वेस्ट छ। र उहाँलाई अब हामीले कसरी सहयोग गर्न सक्छौँ विभिन्न तरिकाले, त्यसमा हामी एउटा वातावरण बनाउने, सरसल्लाह गर्ने र एउटा कन्क्लुजन निकालेर कुनै न कुनै रूपमा चाहिँ माध्यमहरूबाट उहाँलाई सहयोग गर्ने, समर्थन गर्ने र उहाँलाई अगाडि बढाउने प्रयास गरौँ।
यो यो हाम्रो यही हो दुईजना त्यहाँको admin manager, assistant admin manager.
किनभने उहाँ यसको लागि डिजर्भ गर्नुहुन्छ, उहाँ गालीको लागि डिजर्भ नै गर्नुहुन्न होइन।
नेवारी कि भोटिने हो? ए नेवारी।
कतिपय अवस्थामा बोल्नुहुन्न, कतिपय अवस्थामा ढिलो बोलिदिनुहुन्छ अनि कुराहरूले
ए हो,
नेवारी ठ्याक्कै चाइनिज जस्तै फिर्छ है,
ड्यामेज गरिसकेका हुन्छ। त्यो त व्यक्तिको आफ्नो कमी कमजोरी रह्यो होला,
नेवार हो।
चाइनिजै सेम,
तर सोझो मान्छेलाई पटक पटक घोचेको छ, घोचेको छ,
नेवार त के हो?
आँखा सानो के
यो भनेको छ, त्यो भनेको छ, त्यस्तो गालीको
जोशीहरूको आँखा सानो हुन्छ।
नेवार
एउटा जोशी थियो, एउटा सबिन जोशी भन्ने थियो त्यो नेवारमा पढ्दा, त्यसका पनि आँखा साना चिम्रा खालको आँखा।
लागि उहाँ डिजर्भ नै गर्नुहुन्न। उहाँ हामी सबैले माया गर्न योग्य मान्छे हो, डिजर्भ गर्ने मान्छे हो होइन। क्षमता योग्यता भएर पनि जुन चर्चा नाम दाम कमाउनु पर्ने हो त्यो हुन नसकेको अवस्था हो। हुन त एक वर्ष अगाडि फर्केर अहिले फेरि हेर्ने हो भने पनि धेरै कुरो भएको छ, तर यहाँबाट पनि हामी धेरै एउटा उचाइमा पुगेपछि अझ अर्को उचाइमा जानुपर्ने आवश्यकता छ। तर यसलाई चाहिँ एकदमै आदर्श रूपमा होइन, ठुला ठुलो रकेट साइन्सको रूपमा हुने नहुने गरेर एकदमै अनरियलिस्टिक कुरा गर्नुभन्दा नि एकदमै रियालिटी बेसमा फ्याक्ट भएर होइन, प्र्याक्टिकल वेमा हामीले कसरी उहाँलाई सहयोग गर्न सक्छौँ त्यतापट्टि ध्यान दिउँ, त्यो माहौल बनाऊँ। र सबैलाई यही नै रिक्वेस्ट छ। अब अलिकता अहिले ताजा छ सबै कुरो, कति कुरामा हर्ट भएको होला, तर समयले नै सबै कुरो हिलिङ गर्छ। जे हुन्छ राम्रोको लागि हुन्छ। फेरि पनि हामी अब 3 महिनापछि 6 महिनापछि फर्केर हेर्दा त्यो कुरा हामीलाई महसुस हुन्छ होला। र मैले अहिले यति नै भने, सबैलाई म मेरो यति कुरा सुनिदिनु भएमा thank you so much, thank you, bye.
Thank you MB sir. अनि तलबाट पनि सुरेश भाइ लाइभ आउनुभयो भन्दै हुनुहुन्छ, के गरौँ भाउजू? अरू हप्ता दुई
के अरे त्यही त है, लाइभ आउनु भयो अरे होइन, अब हामी उता जानुपर्छ।
हजुर हजुर
तर एउटा कुरा म के भन्छु भने एउटा कुरा मात्रै भन्न लागेको होइन। एउटा कुरा चाहिँ के भन्दाखेरि यो स्टुडियोको केसमा सुरेशलाई किन चाहिँ नि होइन, त्यो चाहिँ नि के अरे त्यसमा मुसेको, यो यसमा चाहिँ पहिला के भनिएको थियो भन्दाखेरि आइडललाई चाहिँ स्टुडियो केसमा चाहिँ नमुछ्ने होइन, यो त नितान्त हामीले गर्न खोजेको भनेर साथीहरूले आफू आफूले चाहिँ नि गर्नुभयो होइन। तपाईँहरूलाई नउठाउनु, यसले विवाद हुन्छ भनेर पनि होइन भाइले चाहिँ त्यो रिक्वेस्ट गर्नुभएको रहेछ होइन। तपाईँहरूले केही हुँदैन भनेर चाहिँ नि जबरजस्ती यो सुरेशलाई चाहिँ नि मुछ्ने, भिडाइदिने होइन, लफडामा चाहिँ नि झमेलामा फसाइदिने होइन कामहरू गर्नु जस्तो भयो क्या यो होइन। यसमा सुरेशको के पनि छैन दोष होइन। इनिसिएसन लिनुभएको छ नि जसले चाहिँ नि स्टुडियो बनाउनको लागि चाहिँ नि उहाँहरूले गर्नुपर्ने कुराहरू हुन् क्या होइन। यसमा भाइलाई चाहिँ नि जोड्ने होइन, यसरी चाहिँ नि उसलाई झमेलामा चाहिँ नि पारिदिने होइन, यो कामहरू चाहिँ नि यो गलत हो होइन। जे भयो भने किनभने पहिला यो नितान्त हामीले होइन चाहिँ नि गिफ्टको रूपमा दिने भाइलाई होइन, यसलाई चाहिँ सुरेशलाई अथवा हाम्रो आइडलहरूलाई चाहिँ होइन यसमा हामी नमुच्ने, हामी मुछ्दैनौँ। नितान्त हामीले निस्वार्थ एउटा माया गरेर दिएको चिज हो यो भनेर यसरी भनिएको थियो होइन। त्यो कुराहरू हुन् क्या, ती कुराहरू थिए कुराहरू चाहिँ।
ल अब भाइ आउनु भएछ, अब लाइभ इन गर्नु। सुरेश भाइले पनि अब कुरा नगर्नु, अब सक्यो भन्नुभयो
ल ल ल, सबैलाई मैले पनि बाई भने है।
है, नगरौँ न।
ल thank you, thank you है, thank you, thank you सबैलाई, thank you so much.
ल एमबी भाइ, tiger भाइ, Only.
Bajrangi दिदी सबैलाई धेरै धेरै नमस्कार, तपाईँलाई धेरै
हस्,
सबैलाई बाई बाई, सबैलाई बाई
नमस्कार बाबु।
धेरै सम्झना।
Bye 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 bye.